राष्ट्रघातको घिनलाग्दो हरकत प्रस्तुत गरिरहेको छ। यी कर्मचारीहरू गर्छन् के? यिनीहरूको काम के हो? यो आज निर्वाचनको भोलिपल्टको दिन हो, 2079 साल वैशाख 31 गते। यहाँहरूले देख्न कतिको देख्नु भएको छ। यसलाई पुष्टि गर्नको लागि यहाँ निर्वाचन नतिजा भनेर पनि हेर्न सक्ने भयो। इलेक्सन यहाँहरूलाई फेरि 3 नम्बरै प्रदेशकोमा जाउँ, काठमाडौँ जाउँ, लोकल इलेक्सन मानिलिउँ, बुढा नीलकण्ठै जाउँ, मानिलिउँ प्रमुखको हेरौँ। यी उम्मेदवारहरू यो मत परिणाम चाहिँ देखिन्छ यहाँ है। यही हो भने कुन मितिमा रहेछ भन्नको लागि यो पुष्टि गर्नको लागि पनि हो। यहाँसम्मको हरकत गैरजिम्मेवारपूर्ण हरकतहरू यो देशमा भएको पाइन्छ दर्शकवृन्द।
निर्वाचन आयोगमा यहाँलाई स्वागत छ। मतदाता नाम सम्बन्धी जानकारी लिन अङ्क 1 थिच्नुहोस्। निर्वाचन आचार संहिता सम्बन्धी जानकारी लिन अङ्क 2 थिच्नुहोस्। मतदाता शिक्षा सम्बन्धी जानकारी लिन अङ्क 3 थिच्नुहोस्। अन्य जानकारीका लागि 0 थिच्नुहोस्। धन्यवाद। सेवाको गुणस्तर सुनिश्चितताको लागि तपाईको कल रेकर्ड गरिँदैछ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा सहभागी भई आफ्नो मताधिकारको प्रयोग गरौँ। सही।
हजुर नमस्कार, निर्वाचन आयोग।
ए हजुर, धन्यवाद।
हजुर भन्नुहोस् न,
तपाईहरूको काम देखेर त वाक्क विरक्तै लाग्यो हजुर।
के भयो?
तपाईहरूले मोबाइल एप्समा अहिलेसम्म पनि राष्ट्रको निशान छाप के हो भनेर तपाईहरूलाई थाहा नभएको हो कि यो अब उही आउने हाजिर गर्ने घर फर्किने के हो यो?
मोबाइल एप्स मोबाइल एप्स चाहिँ निर्वाचन आयोगको आधिकारिक एप्स होइन है।
आधिकारिक होइन भने निर्वाचन आयोगको त्यसरी दुरुपयोग गर्ने हक चाहिँ किन दियो त निर्वाचन आयोगले?
त्यो एप्स हो, यो निर्वाचन आयोगकै होइन त, अनि किन लोगोहरू राख्छ त हजुर?
निर्वाचन आयोगको होइन भने अनि त्यसरी राखेर किन प्रयोग गर्न दिनुभयो भनेको?
त्यो हाम्रो आधिकारिक एप्स के छ, म यहाँ आइटीमा पठाइदिन्छु है त, म तपाईँले आफै कुरा गर्नु ल।
तपाईँहरूको यहाँ developed by election commission Nepal भनेर लेखिराखेको छ।
हेलो,
ए हजुर नमस्कार।
नमस्कार हजुर।
यो अहिले एन्ड्रोइड एप्स निर्वाचन आयोगको आधिकारिक एप हो कि होइन हजुर?
हो।
हो होइन? योभन्दा अगाडि एकजनालाई फोन गरेको थिएँ, उठाउनु भएको थियो, उहाँले होइन भनेर भन्नुभयो होइन।
हो हजुर।
यहाँ developed by election commission Nepal Kantipath भनेर लेखेको छ, आधिकारिक हो नि होइन?
ए हो, होइन, हो नि, हो सर, हो।
ए हजुर, अनि यो 2077 सालमा परिवर्तन भएको नेपालको निशान छाप अझै पनि निर्वाचन आयोगले आफैले चाहिँ बुझ्न नसकेको, चिन्न नसकेको हो कि के हो यो हजुर? यो
मोबाइल एपमा
हजुर
ल पखाउनु है त, म हेरिहालेँ है त सर।
यो त बडा विचित्र देखिन्छ।
सुझावको लागि thank you है।
अब
सुझावको लागि thank you. एक तयारी गऱ्यो भने लाग्ला है त।
तपाईँ हेर्नुहोस् अनि जवाफ पनि दिनुहोस् है हजुर।
नमस्कार, निर्वाचन आयोग।
ए हजुर नमस्कार। अनि तपाईँले अहिले भर्खर निर्वाचन आयोगको आधिकारिक एप होइन भनेर भन्नुभएको थियो, जुन गलत निशान छाप राखिएको थियो अहिलेसम्म नसच्याएको, त्यो त आधिकारिक रहेछ नि त हजुर।
के मोबाइल एप्स
हजुर,
के भन्नुभयो त्यहाँ?
तपाईँले आधिकारिक एप
मैले ट्रान्सफर गरिदिएको थिएँ नि,
गरिदिनुहोस् त,
मैले फोन ट्रान्सफर गरिदिएको थिएँ नि, त्यहाँ कुरा गर्नु भएन भने
ल गरिदिनुहोस् न, उहाँले खोइ जवाफै दिनु भएन।
हुनुहुन्न कि क्या हो फेरि आइटीको सरहरू हुनु।
नमस्कार हजुर।
मैले त्यो निर्वाचन आयोगको मोबाइल एपमा जुन राष्ट्रको निशान छाप गलत छ भनेर भनेको थिएँ, त्यो के रहेछ हजुर?
ए हेर्दैछु सर, हेर्दैछु हामीले।
तपाईँहरू कति बेर लगाउनुहुन्छ हेर्नलाई?
टाइम लाग्छ सर, टाइम लाग्छ।
अनि के हो वास्तविकता त भनी त दिनु पर्यो नि, के कति कारणले त्यसो भयो भनेर। हेर्नुहोस् दर्शकवृन्द, निर्वाचन आयोगले अहिलेसम्म पनि आफ्नो मोबाइल एपमा निशान छाप समेत परिवर्तन गरेको छैन। निर्वाचन आयोगको यो तहको गैर जिम्मेवारीपूर्ण हरकत, यहाँ राष्ट्रको निशान छाप समेत गलत राखेर यो कसलाई खुसी पार्नका लागि कसले यसरी हरकत गरिरहेको छ? हामीले योभन्दा अगाडि प्रश्न गरेका थियौँ, मोबाइल एपमा राखिएको यो गलत निशान छापको वास्तविकता के हो भनेर हामीले प्रश्न गर्दाखेरि जवाफ दिइएको थियो, यो आधिकारिक मोबाइल एप होइन भनेर। त्यस पछाडि आइटीमा ट्रान्सफर भनेर एकजना महिलाले ट्रान्सफर गरिदिनु भएको थियो। उहाँले अझै पनि पुष्टि नभएको र हेर्न बाँकी नै रहेको भनेर भनिदिनु भयो। भनिसकेपछि 2077 सालको जेठमै परिवर्तन भएको नेपालको निशान छाप आजका मितिसम्म पनि गलत निशान छाप राखेर निर्वाचन आयोगले नेपाली जनतालाई भ्रममा पारिरहेको छ भने यहाँलाई कस्तो लाग्यो यो वास्तविकता? कहिलेसम्म निर्वाचन आयोगले यो हरकत आपराधिक जुन उसको गैर जिम्मेवारपूर्ण हरकत छ यसलाई कहिलेसम्ममा सुधार्नेछ? हामी त्यसको प्रतीक्षा गर्नेछौँ र फेरि पनि प्रश्न गर्नेछौँ निर्वाचन आयोगलाई।